माथिदेखि गुल्मी जाने बाटो होइन?
अवस्था गम्भीर छ यहाँ।
यही हो।
यही बाटो पनि जान्छ।
यही बाटो पनि जान्छ।
माथिको बजार बाटो हो कि होइन? यो बाटो फेरि
ल, म सुतेर उठेन।
त्यति भिड हुने बाटो।
ल, फाइनल्ली हामी चाहिँ यहाँनिर आइसक्यो। दिदी, कस्तो छ?
अलि गम्भीर छ अवस्था।
यता त कस्तो चिसो हो क्या, लास्ट चिसो रहेछ हौ। यस्तो त मैले कहाँ राखेको, यिनको अवस्था नै गम्भीर छ कि क्या हो। ल, फाइनली यहाँ आइयो अब प्रसाद लिएर। लास्ट भिड छ आज चाहिँ। यस्तो जानु।
राम्रो लाग्यो।
यत्रो लाइन छ हो, लाइन। तर यहाँ रोटा लिन लाइनमा। तर हजुरलाई म त यस्तरी गाडी लाग्ला भनेर त सोचेँ।
यहीँ मात्रै हो क्या? होइन, होइन। यहीँ हो क्या? हामी त निस्किने अब सबै।
यता के, यता, यता।
हजुर, घुमाइदिनु न।
बोकायो।
हिँड, हिँड।
भयो क्या, नरिवल राख्न पर्दैन, पानी हो चढाउने र। पानी चढायो भने चाहिँ त्यो त प्रसाद घर लैजाने, खाने, बाँड्ने, यो पुग्दैन।
ल, फाइनली पूजा गरेर सक्यो। तर आज शनिबार भएको भएर लास्टै भिड। ओ my God. तर कस्तो चिसो मौसम। के गर्नु लाग्यो फेरि यहाँ?
यहाँ चढाइदिनु पर्दैन।
ल, फाइनल्ली पूजा गरियो यस्तो। ल, हामी चाहिँ हल्का फोटोसुट गर्दैछौँ पूजा गरिसकेपछि। यहाँनिर मौसम चाहिँ यस्तो छ। ओहो, पूजा
घर छ घरमा त, चाह्यो भने चाहन्न र पो।
ल, हाम्रो गाउँको, हाम्रै ठाउँको हुनुहुन्छ उहाँ चाहिँ। ल, यता हेर्नुहोस् त, यता हेर्नुहोस् त, हेर्दै हेर्नु भएन। उहाँ चाहिँ हाम्रै उत्तरपुरको हुनुहुन्छ। यसरी हामी चाहिँ यहाँबाट भेटेको उभिँदैछौँ उहाँको। हाँसाएर यिनीहरूले फोटो खिच्ने बेलामा। सबिना दिदी नहाँसिकन खिच्ने रे ल फोटो।
माने यार भाइ यार, मैले यार।
भागेर आउनुभयो। ल, माऱ्यो, खतम पार्यो। ल, निमन दाइ, खोइ ज्याकेट?
ए हजुर, के फेरि?
कसरी हो नि भिन्डी?
ल यहाँ तल नि बनाउने रहेछ है यस्तो। ल हामी चाहिँ फोटो लिन आयौँ, यहाँनिर फोटो खिचेको थियो।
के भन्छ त्यो साथी रे।
धन्यवाद। ल बाई बाई, धन्यवाद। ल जाऊँ। ल मिस्टर पोन
ल है पाल्पाको भैरव स्थान
भैरव स्थान रे।
अहिले छ मन्दिरमा इन्डियाबाट पनि हिन्दू धार्मिक श्रद्धालुहरू आउने क्रम छ।
मन्दिरमा छ एकदम।
लाइन पनि त्यस्तै छ, भिडभाड
आज झन् शनिबार, वैशाखको पहिलो उस भएर के यो शनिबार भएर के झन् भिड।
हो। त्यो कारणले गर्दा नि होला।
नगर न, मेरो कपाल च्यात्तिँदो र।
रोटी हेर यस्तो मजाको फेमस छ यहाँको रोटी पकाउने तरिका पनि।
रोटी भन्दैन नि मिलेन, रोटा भन्छ।
के भन्छ रे? रोटा हो, रोटा यस्तै के भन्छ।
रोट भन्छ कि रोटा यस्तै भन्छ समथिङ। रोट ऊ रोट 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 घर
यहाँ पकाउने तरिकाहरू हेर न, यहाँ पकाउनेको तरिकाहरू पनि देखाइदेऊ न।
अघि देखाएको छ।
हो र, पकाउनेको तरिका, यो दाउरा चाङ गर्नेको तरिका देखाइदेऊ।
यस्तो त हजुरले पनि घरमै गर्छ है, हामीले नि।
यसरी हुन्छ होइन गाउँघरमा।
यस्तो छ चिसो मौसम, लेट भयो होइन तर एकदमै शनिबार भएको भएर नि होला कि लास्टै भिड भएको।
हेर बम्बुको कस्तो मजाको उस छ, कटेज अलग टाइपको मजाले बनाउनु भएको छ।
के ए कोटेसन के भन्यो भनेको त तिमी फेरि त्यो मैला सोरेको त्यहाँ।
अनि के थियो भन्नु भयो त?
ल अब चाहिँ हामी तल दाई आइसक्नु भएको छ होला। दाई आउनु भयो, गाडी आइसक्यो।
हामी त पुगेको छैनौँ, यहीँ छ बिचरा निमान, भोक लाग्छ जस्तो लाग्यो
अनि त भोक लाग्छ त खटाउने।
हो त।
तर म चाहिँ अहिलेसम्म तिनचोटि कि कतिचोटि भयो यहाँ आएको, तर यो बाटो चाहिँ हिँडेको थिएन कि।
बिना खानाको कहाँ इन्जिन चल्छ त नि।
हामी चाहिँ उता पार्किङ गरेर उतैबाट पुच्याएर उतैबाट झर्थ्यौँ।
उताबाट गएको भए ऐसेली खाँदै खाँदै गइन्थ्यो, यहाँबाट छैन।
हामी चाहिँ यतातिरबाट आयो। ल अब उहीँ गएर भेटौँ है त। दाई फेरि यहाँ, दाई के भयो भुँडी पल्टा?
जाम के छिटो छिटो अब भयो।
अब झर्ने। ए अब आइ त सकेछ। दाईलाई फोन गर्नुभयो? ल हामी चाहिँ सबैजना भेट भयो यहाँनिर। हामी हल्का फोटो फ्रेम बनाउँदाखेरि टाइम लाग्यो।
भोक लाग्यो कि यहाँबाट भन्दा नि पहिला पेट पूजा, पेट पूजा गऱ्यो।
ओके ल हामी चाहिँ पूजा गरेर फर्क्यौँ है त।
पुग्नुभन्दा
निमान दाई, हाम्रो दाई
भनेपछि लाइन बस्नु परेन।
के खाने अरे अब हामीले? आइसलु। ल हामी चाहिँ गाडीमा राखेर यहाँ ऐसेलु खान। दाई यता हेर्नु, हेलो
कसैलाई भन्ने हो र? कसैलाई
ऐसेलु खान हामी चाहिँ। ओ निमान दाल धेरै टिप्नु है। खै सबिना दिदी लिनु त एउटा खान कस्तो हुँदैछ? अँ दाइ खै उही तलै रहेछ है।
खै भाइ आउनु भएन,
यता लिन आयो फेरि वीरेन्द्र।
भाइ आउनु भएन र भाइ?
अँ उहाँ झर्नु ऐसेलु ऐसेलु यता खा वीरेन्द्र, मिठो हुन्छ यो।
ल
यो लौ यति खाऊ।
खा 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 खा
यहाँ टन्नै
म टिप्छु कि
ए मिठो हुने चाहिँ म त बल्ल खाएँ।
यहाँ त
निमान दाइले हेरेर टिप्दै खाँदै गर्नु,
उल्टो डाँडा हुन्छ।
टिप्दै खाँदै गर्नु भयो, यहाँ ल्याउनु होला भनेको त। बाउ बाटो बाटो नजाए। अँ त्यो त फेरि लास्टै छेउमा खाए, उसमा खाने।
कस्तो सररम भयो।
वीरेन्द्र अलि धेरै जम्मा गर्नु त, फोटो खिच्छु मैले। यता अन्त कस्तो लागिरहेको यस्तरी ऐसेलु टिप्दा?
दामी, तर अलि अखर्रेको तिमी जस्तै ठाउँमा रहेछ।
यताहरू त एकचोटि के भन्नु फेरि भन न,
केही नै होइन के, होइन के, के अरे जिउरो लतपत्ते हो के।
जोडी लिटपट्टि भन अब फेरि।
भन्छ अरे मन्दिर आएको मान्छे गाडी रोकाइ रोकाइ ऐसेलु टिप्दै।
ऐसेलु
मैले चाहिँ टिपेन, यहाँ कस्तो अप्ठ्यारो अप्ठ्यारो ठाउँमा रहेछ त्यो एडीवाला स्यान्डल लगाएको मिल्दै मिल्दैन।
यहाँ छ।
बाबु गाडी हेर है, वीरेन्द्रले नि एक झोला बनाउँछ नि त।
ओ त्यहाँ छ टिप न, त्यहाँ।
खै
नढकल यहाँ त्यो अप्ठ्यारोमा फुलेको फुल जस्तो हो, यहाँ पुरै लपक्कै शरीरभरि गाड्छ। सजिलो छ टिप्नु तर
लास्ट लास्ट टाइममा आइएछ क्या।
टिपे टिपे बल्ल।
निमानलाई उस दिनु न, निमानले गएर कस्तो मजाले टिपेछ प्लास्टिक
म त रुख पनि फर्स्ट टाइम देखेँ यस्तो खानु
मेस चाहिँ।
कस्तो भयो भन नि त,
दामी।
मिठो भएको रियाक्सन देखाउनु त। त्यसमा कस्तो उस हुन्छ के जुस हुन्छ।
ल है कति कति पुगेछ भाग।
ए बराबर बराबरै रहेछ।
यहाँ दाइले यति टिप्नु भएछ,
म त खाएँ यति त।
निमान दाइले यति टिप्नु भएछ, वीरेन्द्रले यति टिप्नु भएछ।
तैँले खानु
ल खाम खाम
खाम खाम खाम खाम।
यो सफा खा, सफा यो
नास्ता।
कुन दाइको?
उन त्यहाँ तल कति फक्क फक्क
दाइ तल गएर टिप्नु भएको थियो क्या?
लास्ट लास्ट भएछ क्या, ठुल्ठुला नि होइन, ठुल्ठुला हो।
कस्तो मिठो छ।
लास्ट होइन, अझै हुने छ।
ऊ यहाँ छेउमा खाके ठुल्ठुलो,
हे कता खिचिन्छु
जो पनि आन्छ यहीँ झुन्डिन्छ त। अनि
हजुर तल जानुभएको थियो नि होइन?
तैँले खानु।
अब
मिठो भयो,
मिठो छ र नि, छ है यस्तै मिठो छ न।
अनि
त्यही भएर कस्तो ठाउँमा फल्छ यो मिठो।
अर्ग्यानिक,
दामी दामी।
खानु न हजुरले नि।
अर्ग्यानिक हो नि यो त।
हो
यो र अनि उस के भन्छ अरे काफल
नेपालको फल यस्तो हुन्छ, इन्डियन केही मिठो हुँदैन, जे चिज भने
भयो धेरै खाए।
हुन्छ हुन
हुन्न। इन्डियन त इन्डियन भनेर चाइनिज हुने मिठो हुने रहेछ।
कस्तो भएको
लास्टमा आउनुभयो
ओए त्यसका बाद काँडै
के होइन, इन्डियाको फेरि अमला यस्तो राम्रो हुन्छ नि।
नेपालको आँप
अमिलो अमिलो भयो
खानु नि दाइ,
र होइन अमिलो हुन्छ क्या अलिअलि।
खानु के
यो धेरै पाकेर हो।
नेपालको आँप र चाइनिज आँप उस्तै उस्तै हुन्छ केटा, हरियो बसाउँछ।
ओ हेर्ने कति मिठो होइन।
नि हाल त गम के गम
पछाडि
हेर्नु
किन त अलिक पर गर्नु। सबभन्दा थोरै मैले खाएँ।
यताबाट
सबभन्दा धेरै मैले खाएँ। क्यामेरा थराएर खिचाउँछु तिमीलाई।
ल भयो।
चलो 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 घर चलो।
ल खाइयो, भिडियो पनि बनाऊ अलिअलि। मिठो भयो। चिसो पनि ल्याइएन क्या। उता हात धुम, उता दाइसँग पानी रहेछ। गयो यति थोरै दाइ।
ऐसेलुको अहिलेको सिजनको पार जाने यो खाना।
जाने बेला हराउँछ फेरि।
मोटे भाइलाई छोड्न जान्छु, त्यो खाएर आउँछु।
ल खाइयो अब यता। ल हामी चाहिँ यहाँ नास्ता खान आइयो। आचे ल यहाँ पिरो भयो।
बस्नुहुन्छ कि म खाँदै अब वीरेन्द्र र म अब हामी मुस्ताङ जाने भयो यहाँ।
यहाँ दाइले मेनु हेर्दै हुनुहुन्छ
कहीँजना रन्किने हो खै यहाँ छैन
बाइकमा
हिरो होन्डा बाइकमा।
खाना।
के घरको
ए साइज हो
हामी चाहिँ खाँदैछौँ ल।
लिपिटो लिपिटो हो।
अनि हो साँच्चै नजिक आएको होइन साँच्चै यो
के अरे
तलको राम्रो छैन होला,
तल छैन
के छेउमै यस्तो भयो।
पर्क मोमोको पालो। Pork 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 pork. ल फाइनली हामी चाहिँ यहाँ के अरे आरम्भबाट लगभग लगभग 1.5 घन्टाको बसाइ बसी हामी चाहिँ जाँदैछौँ। अब चाहिँ हामी रानी महलको यात्रामा लाग्छौँ होइन मिस्टर मोहन? यता हेर।
दायाँ बायाँ उडाइदेला यार। फोटो खिच्नेको साथ साथमा दायाँ बायाँ नि हेर्ने गर के।
तिमी छौ त पछाडि पछाडि हेर्नलाई। ओए दुर्गा आयो यता आऊ भन्नलाई।
बडीगार्ड रे फेरि दिदी यार,
के त बडीगार्ड बने नि तिमी हो, सबै जे भने नि तिमी हो गऱ्यो अनि
त्यही त, रिसाए पनि
मारे नि काटे पनि।
त्यस्तो खतरा त्यस्तो खतरा दिदी।
ओहो डाँडा ल हामी चाहिँ भित्र अब चाहिँ लाग्यौँ ल।
खतरा नसम्झेको भए थोरै नै बिहा गर्थेर।
त्यही त नि, खै बुझेको।
अनि म त
ल फाइनल हामी चाहिँ रानी महल आइयो। कहाँ आइयो रे त हामी? कहाँ आइयो रे?
हामी रानी महल
यत्तिका कता कुन छ त
अहिले पाल्पामा छौँ, रानी महलमा।
एकदमै।
पहाडी स्याङ्जा।
उता स्याङ्जा है,
ए यहाँ पारी?
हजुर।
ए यतैबाट जाने हो?
त्यो स्याङ्जा यता पाल्पा, त्यसो वारी र पारी है।
ए ल जाम आऊ।
राति त्यहाँ बस्ने
धेर थाइको बुढाबुढी उहाँ पुगिसकेको। ल है ल है ल है ल है,
गइसक्यो।
सरी।
यत्रो ठुलो सहरलाई तल ठ्याक्क खोल्ने
वा
बुलेटलाई ढोमा हाल्नु। म बुलेटलाई ढोमा यो पानी खोलान।
कस्तो दामी देखिएको ठाउँ।
म बुलेटलाई ढोमा।
हामी त खोलामा पनि गएको भए अस्ति। ल फाइनली रानी महलमा सर।
सम्झनामा
ल फुल फुलेर दामी भएको रहेछ अहिले। वाउ। दिदी कस्तो लाग्यो? ल जाम जाम माथि जाम।
भगवान्मा फुल हान्छ होला तल पार्कमा।
यो चाहिँ हाम्रो कहाँ?
होइन, उ त्यहाँबाट खिच्नुपर्छ क्या, उ त्यहाँ यताको देखाउनलाई त उ त्यहाँबाट हो।
ल फाइनली यहाँनिर हामी आइयो है। ल यता दिदीहरू, यता चाहिँ म।
अन्त भन्नलाई
यसरी एउटा
ल हामी चाहिँ रानी महलको यहाँ परिसरमा छौँ। खै दिदी फनन्न घुम्दिनु त ल दिदी, सरर घुम्नु त दिदी। ल ल ल हावा चले त हुन्छ नि फर्र। ल हामी चाहिँ यहाँनिर पक्क यहाँ हेर्दैछौँ है यहाँ सिन। ल ओ जानुहुन्थ्यो कि खोलामा? नाइकी। फाइनल्ली हामी यहाँ
दिदीहरूलाई जति गऱ्यो नि त्यस्तो दिदी हजुरले हानिदिनु ल।
खोलामा हामीले बनाउँदैछौँ। दिदी कैसा लगा रानी महल?
जर अच्छा
बहुत अच्छा।
बढिया है किरा पर्छ
ल हामी अब
मुखमा लाग्यो क्या।
चाहिँ हामी यहाँ दाईहरू यता हुनुहुन्छ, गाडी यहाँनिर छ, ए होइन हेलिकप्टर के यहाँनिर। अनि त्यहाँ रानी महल छ, उता खोला छ, उहाँ झोलुङ्गे पुल छ, यता दिदी हुनुहुन्छ, अनि यता म छु होइन।
मेरो आँखामा किरा पस्यो के होला?
अनि कस्तो हामी चाहिँ उता भैरवस्थान दर्शन गरेर अनि रानी महल अवलोकन गर्न आइयो।
परेको रानी महल दर्शन।
अब त्यसपछि अब हामी घरतर्फ लाग्नेछौँ है त साथीहरू। ल अब निदाँदै गइन्छ, झ्याममा लाएर निदाँदै गइन्छ। एकैचोटि कहाँ पुगेर उठ्ने थाहा छैन। जाऊँ अब। यहाँ चाहिँ अर्ग्यानिक तरकारी किन्दै हामी। ल हामी चाहिँ चट्ट लाएर पाल्पा, यसलाई जोरधारा भन्छ।
लैजाने सुनिन्छ कि यसलाई के हो जोर धारा भन्ने क्या?
यस्तो दामी यहाँ पछाडिको सिन। सबिना दिदी चरचरे चरचरे बटुक र पकौडा खाँदै हामी चरचरेमा।
चरचरे चरचरे
सबिना दिदी हालत म त हामी चाहिँ यो खाँदै
मारुमकोट जाने हो नि त त्यहाँदेखि यही एरियाबाट के
तिमीले यस्तो गर नि त।
फाइनली पुठो लाग्यो। 6 घन्टा, 6 घन्टा अरे, घरबाट हिँडेको 6 बजे।
12 घन्टा भन न, 12।
ओके 12 आवर्समा टक्क पुठो लाग्यो। के गर्नु, हालत यस्तै छ हाम्रो। म्याउ।
के गर्नु?
हामी चाहिँ फाइनली घर आइसक्यौँ।
ल
मैले लगेछु त, छैन र मेरो घर पनि पठाइदिएछ हौ।
यहाँ कति धेरै, यहाँ कति धेरै
खै म स्कुल।
यहाँ खाने होइन, स्कुल दिनुहुन्छ।
3-4 बजी
ल दिदीको हालत यस्तो छ यहाँ, भरे कठै बरा बल्ल बल्ल 8:30 बजे घर आइयो।
ए।
दाजुहरू चिया खानुहुन्छ नि?
ल फाइनली आयो। अब हामी चाहिँ उता कहाँ फेरि उहाँ जाने हो र? ल फाइनली हामी घर आयौँ होइन माया? सो हामी चाहिँ आयो 9 बजिसक्यो। सो त्यहाँनिर के कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरिदिनु होला। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
फेरि नयाँ उसमा भेट्नेछौँ। बाई।